प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। एनआरसी, एनपीआर अनि सीएए कानुनको विरोधमा कालेबुङको त्रिकोण पार्कमा दिए लिम्बू विकास एवं सांस्कृतिक बोर्डका सदस्यहरूले धरना। सिक्किममा एसकेएम सरकारले सरकारी कर्मचारीहरूको स्थायीकरणलाई लिएर गरे एउटा नीति निर्धारण। ह्याप्पी भ्याली चियाबारी मालिक पक्षले बन्द गरेको कारण जोइन्ट फोरमले गरे गेट मिटिङको आयोजना। टिकामाया चामलिङले तकनिकीयुक्त 70 प्रजातिका अर्किड खेती गरेर अहिले 1 लाख अर्किड ग्रिन हाउसमा गरे तयार। अब समाचार विस्तारमा। एनआरसी, एनपीआर अनि सीएए कानुनको विरोधमा आज पश्चिम बंगाल लिम्बू विकास एवं सांस्कृतिक बोर्डका सदस्यले धरना दिएका छन्।
एनआरसी, एनपीआर अनि सीएए कानुनको विरोधमा अल डेभलपमेन्ट कोअर्डिनेसन कमिटीद्वारा गत 15 फरवरीदेखि कालेबुङको त्रिकोण पार्कमा सञ्चालन भइरहेको धरना प्रदर्शन कार्यक्रम अन्तर्गत आज मंगलबार पश्चिम बंगाल लिम्बू विकास एवं सांस्कृतिक बोर्डका सदस्यले धरना दिएका छन्। कालेबुङ लगायत विभिन्न ठाउँहरूबाट आएका लिम्बू समुदायका नरनारीहरूले धरनामा भाग लिएका थिए। बिहान 6 बजेदेखि सुरु भएको धरना कार्यक्रम बेलुकी 6 बजेसम्म चलेको थियो। धरना कार्यक्रमलाई निरीक्षण गर्न कमिटिका चेयरम्यान तथा लेप्चा बोर्डका चेयरम्यान एलएस तामसाङ पनि उपस्थित रहेका थिए। धरना कार्यक्रमबारे लिम्बू बोर्डका चेयरम्यान एनडी लिम्बूले अधिक जानकारी दिएका छन्।
हामी एसिसीले पहिला मिटिङ गरेको थियौँ र यसमा हामीले सबै बोर्डहरू जति पनि छ 15वटा बोर्ड उनीहरूले चाहिँ पालो पालो गरेर चाहिँ हामी धरनामा बस्यौँ भन्ने मिटिङहरूमा पास भएको थियो र त्यो पास भएको खण्डमा हामी अहिले चौथो दिन हुँदैछ। आज 15 तारिकदेखि धरना सुरु भएको थियो अनि यो धरना चाहिँ कन्टिन्यू 29 24 तारिकसम्म जान्छ र 15 बोर्डले त्यति बेला सिद्ध्याउँछ। र हाम्रो उद्देश्य चाहिँ छ कि यो एनआरसी, एनपीआर र सीएए यसको विरोध जनाउनुको लागि हामीले यो गर्दैछौँ। कारण यो एनसीआर, सीएए र एनपीआर चाहिँ हामीलाई ठिक लागेन। कारण यो चाहिँ एउटा चाणक्य नीति जस्तो लाग्यो। कारण हामी पहिलेदेखि नै पहाडमा या जहाँ बसोबासो गरेको छौँ त्यहाँनिर हामी हाम्रो बाजे जुजु बराजुहरू पनि मिलेर बसेको थियो अनि अहिले पनि हामी मिलेरै बसेको छौँ सबै बोर्डहरू, अनि आउने भविष्यमा पनि सबै मिलेरै बसौँ भन्ने हाम्रो उद्देश्य थियो अनि उद्देश्य पनि छ। र यो चाणक्य नीति या डिभाइड एन्ड रुल जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
सिक्किमको एसकेएम सरकारले सरकारी कर्मचारीहरूको स्थायीकरणलाई लिएर एउटा नीति निर्धारण गरेको छ।
जस अन्तर्गत अस्थायी तथा कुनै पनि विभाग अधीनस्थ रहेका प्रोजेक्ट तथा मिसनका कर्मचारीहरूको कार्यकाल 8 वर्ष पूरा भएपछि स्वतः स्थायी हुनेछ। त्यसको निम्ति कर्मचारीहरूले फाइल चलाइरहनु पर्ने छैन। यसको साथै 31 डिसेम्बर 2018 सम्ममा 5 वर्ष पुग्नेहरू 5 वर्षमै स्थायी हुने पनि सरकारले घोषणा गरेको छ। यसले राज्यका अस्थायी कर्मचारीहरूमा खुसीको लहर छाएको छ। यसरी सरकारको यस घोषणाबाट खुसी हुने कर्मचारीहरूमा 220 जना एमजी नरेगा कर्मचारीहरू पनि छन्, जसमध्ये 107 जना 31 डिसेम्बरसम्ममा 5 वर्षको सेवाकाल पूरा गर्नेहरू छन्। सरकारको यस नयाँ नीतिले आफूहरू पनि स्थायी बन्ने आशा बढेर गएपछि हर्षित बनेका एमजी नरेगाका कर्मचारीले राज्य सरकार र मुख्यमन्त्री पीएस गोलेलाई धन्यवाद दिँदै आभार प्रकट गरेका छन्। आज राज्यभरिबाट बहुसङ्ख्यामा एमजी नरेगा कर्मचारीहरू राजधानीमा भेला भएर पत्रकार सम्मेलन मार्फत सरकार र मुख्यमन्त्रीलाई धन्यवाद दिएका छन्।
विशेष गरेर आज हामी सिक्किमको चारै कुनाबाट यहाँ भेला हुनुको मुख्य कारण चाहिँ हामीलाई नयाँ सरकार आउने बित्तिकै यस एमजी नरेगा इम्प्लोइजहरूलाई रेगुलरको लागि हामीले एनाउन्स गरिदिनु भयो हाम्रा सिक्किमका वर्तमान मुख्यमन्त्री श्रीमान पीएस गोले साहबले र उहाँलाई हामी एमजी नरेगाको फ्यामिलीको तर्फबाट हामी एकदम मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। किनभने आज हामी 12 वर्ष पुग्दा पनि रेगुलरको लागि हाम्रो कुनै भविष्य निश्चित थिएन भने आज आएर हामीलाई यसरी रेगुलर गरिदिनु भएकोमा हामी धन्यवाद पुरा चढाउन चाहन्छौँ उहाँलाई।
दार्जिलिङ सहर नजिक ह्याप्पी भ्याली चियाबारीमा मालिक पक्षले विगत केही दिन अघि अघोषित बन्द गरेको कारण आज जोइन्ट फोरमले गेट मिटिङको आयोजना गरियो।
आजको गेट मिटिङमा विभिन्न राजनीतिक पार्टीबाट जोइन्ट फोरमका सदस्यहरू क्रमैले अमर लामा, डीके गुरुङ, समन पाठक, सचिन खाती, एसके लामा, राकेश सार्की, राजु सुब्बा, धीरज राई, गोविन्द राई, मन्जिल राई आदि प्रमुख रूपमा उपस्थित रहेका थिए। स्मरण रहोस्, हाल उक्त ह्याप्पी भ्याली चियाबारी बन्द अवस्थामा रहेकोले गर्दा त्यस कमानमा आश्रित चिया श्रमिक तथा कर्मचारीहरूको परिवारका सदस्यहरू असुविधामा परिरहेका छन्। आजको गेट मिटिङ तथा बन्द ह्याप्पी भ्याली कमानबारे गोराममो श्रमिक संगठनका केन्द्रीय कार्यकारी अध्यक्ष डीके गुरुङले अधिक जानकारी दिएका छन्।
र आज हामी जोइन्ट फोरमका प्रतिनिधिहरू यहाँ ह्याप्पी भ्याली टी स्टेटमा आएको छौँ। र विशेष यहाँ आज यहाँ आउनुको तात्पर्य के थियो भने विगत केही दिनदेखि अगाडिदेखि यहाँ ह्याप्पी भ्यालीमा जुन प्रकारको एउटा बगानको जुन प्रकारको अवस्था छ त्यसलाई लिएर यहाँले विभिन्न प्रकारको उयस भएर कमान मोटामोटी मतलब सस्पेन्सन वर्क यहाँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ यो गार्डनको जुन मालिकहरू छ अनि मालिक अर्थात् म्यानेजर छ, म्यानेजरले ठिकै 3-15 खर्चहरू जब चाहिँ रोकियो बगानमा, 3-15 खर्च नदिइसकेपछि युनियनहरूले अब त्यो खर्च कहिले दिन्छ भन्ने कुराहरू म्यानेजरलाई सोद्धाखेरि र अनायास ऊ एउटा कारण न्यु बनाएर चाहिँ ऊ यहाँबाट छुट्टी लिएर गएपछि र उसले त्यो छुट्टी लिएर गएपछि यहाँ खर्च पठाउने कुरा भएन। अर्को कुरो त्यहाँदेखि पछि एक्कासी उनीहरूले यो के अरे 14 तारिकको दिन सस्पेन्सन अफ वर्क भनेर यहाँ नोटिस पठाएको छ। यो एकदमै इलिगल प्रकारले जुन प्रकारले मालिकहरूले यो सस्पेन्सन वर्क भनेर लेखेको चाहिँ एकदमै इलिगल हो। अर्को कुरो यहाँको मजदुरहरूले चाहिँ किन भन्दाखेरि चाहिँ जब चाहिँ ऊ चाहिँ छोडेर चाहिँ 3-15को खर्च नदिकन गएपछि चाहिँ यहाँको हाम्रो जुन लोकल युनियनहरू साथै श्रमिकहरूले चाहिँ त्यहाँदेखि चाहिँ उनीहरूलाई चाहिँ मालिकलाई चाहिँ हाम्रो खर्च झट्टै दिनुपर्छ भन्दाखेरि अनि युनियनका साथीहरूमाथि जुन प्रकारले फोनमा म्यानेजरले जुन उल्टा सुल्टा जुन बक्यो र त्यसको प्रतिवादमा सम्पूर्ण श्रमिकहरू एकता भएर अगाडि उसले जे जे पनि कमानमा घोटालाहरू गरेको छ, कतिवटा करप्सन गरेको छ, यो एक एकवटा निकालेर चाहिँ उसलाई मालिकलाई एनपी सिंहलाई चाहिँ यो ह्याप्पी भ्याली टी स्टेटमा आउनु दिनु हुँदैन।
राज्यभरि नै आजदेखि माध्यमिक परीक्षा 2020 तय समय सीमा अनुसार सुरु भएको छ।
यसै क्रममा आज प्रथमपल्ट बङ्गला, नेपाली र हिन्दी माध्यमका परीक्षार्थीहरू बिहानदेखि नै परीक्षा केन्द्रहरूमा गम्भीर भएर आएको थियो। अलिपुरद्वार जिल्लाभरि नै यसपालि कुल माध्यमिक परीक्षार्थीहरूको संख्या 19,604 रहेका छन् भने मुख्य र उपकेन्द्र मिलाएर 69वटा परीक्षा केन्द्रमा आजदेखि परीक्षा आरम्भ भएको छ। यसै क्रममा कालचिनी खण्डको Hindi school, Shankar Nepali school, Uttar Lothabari Hindi school, Union Academy Byas र गर्ल्स हेमिल्टनगञ्ज हाई स्कुल आदि केन्द्रहरूमा परीक्षार्थीहरूले परीक्षा दिएका छन्।
Panchabir Hindi high school, Darapara Bidhanchandra Hindi high school, Shankar Nepali high school, Uttar Latabari Hindi high school, Hamilton high school, Union Academy Kalchini high school for girls, Union Academy Kalchini R Hamilton high school. আর এখানে প্রিন্সিপাল ভেন্যু হচ্ছে Hamilton high school.
আচ্ছা।
Total candidate এখানে আছে হচ্ছে 1666, তার মধ্যে মেল ক্যান্ডিডেট হচ্ছে 685, 685, আর ফিমেল হচ্ছে 981। এখানে মিডিয়াম হচ্ছে বাংলা, হিন্দি আর নেপালি তিনটা।
তো পরীক্ষা আজকে শুরু হচ্ছে, মোটামুটি 12টার থেকে পরীক্ষা স্টার্ট হবে। তো এবার পরীক্ষাটা ভালোই হবে আশা করি, কারণ গভর্নমেন্ট থেকে অনেক রকম স্ট্রিক্টলি আছে, যাতে সবাই তার নিজের মতো ইচ্ছা মতন পরীক্ষা দিতে পারে। তো যাই হোক, ভালোই হওয়া উচিত আশা করব।
कमान बन्द भएको लगभग 5 महिना बित्दा पनि आजसम्म कमान नखोलिँदा कमानमा असहाय बन्दै गइरहेको श्रमिक परिवारहरू मर्कामा परिरहेको अवस्थालाई मध्यनजर गर्दै आज कालचिनी बीडीओ समक्ष राइमाटङ चियाबारीको श्रमिकहरूले एउटा ज्ञापन पत्र चढाएका छन्।
प्रथम तृणमूल समर्थित श्रमिक प्रतिनिधिहरूले मौखिक रूपमा आज बीडीओ भूषण शेर्पा समक्ष ज्ञापन चढाएका थिए भने त्यही आज पुनः राईमाटङ चियाबारीको एक समूहले बीडीओ भूषण शेर्पालाई लिखित ज्ञापन चढाएको श्रमिक प्रतिनिधिको रूपमा आएकी राईमाटङ चियाबारीको सजना कार्कीले बताएकी छिन्। कमानमा पिउने पानीको हाहाकार, स्वास्थ्य परिसेवा र जीआर वितरण नभएकोले आज धमाधम श्रमिक परिवारहरू उपचारको अभावमा मरिरहेका छन्। यदि यस्तै चलिरहे सम्पूर्ण श्रमिकहरू सडकमा ओर्लिएर आन्दोलन गर्न बाध्य हुने साथै बीडीओ कार्यालय अघि धरना बस्न बाध्य हुने श्रमिक प्रतिनिधि सजुना कार्की र आकाश राईले जनाएका छन्।
हमारे बंद बगान के कारण है, उसको इशू बनाए ना ये लोग।
इशू बनाना चाहिए ना इनको, क्योंकि हमारे बंद बगान किस कारण से बंद है और ये कब खुलेगा, कैसे खुलेगा, इनका तो पहल करना चाहिए ना इनको। इसी कारण से हम आज बीडीओ साहब के यहाँ के प्रशासन यदि इस विषय में क्विकली प्रशासन पहल करते तो शायद आज ये हालत ना होता, क्योंकि अभी कई बार इन्होंने प्रशासनिक लेवल में मीटिंग बुलाया था, उसमें मालिक नहीं आया।
क्या प्रशासन इस विषय में कोई पहल नहीं कर रहा है?
मालिक नहीं आया तो क्या जनता का तो कोई दोष नहीं ना। अभी मालिक को किस तरह से इनको लाना चाहिए तो इनको सोचना है ना।
क्या डिमांड है अभी आप लोगों का?
डिमांड क्या है कि जो भी हमारे जो क्विक रिलीफ जो भी है मिलता है, जो सरकारी सहूलियत हमें मिलता है, जिस तरह की अवस्था हमारी है, हम चाहते हैं कि बीडीओ साहब हमारे यहाँ पे गांव में जाए, विजिट करे और जो भी जीआर देते उसको सिस्टमेटिक वहाँ पे हर एक को वितरण करे, क्योंकि जिनके पास वो हैंडओवर करते वो सिस्टमेटिक वहाँ पे वितरण नहीं हो रहा, जिसके कारण हम पाने वाले भी वो वंचित होकर रहे हैं।
अब सुविधा चिकित्साको छैन, खानेपानीको सुविधा छैन। चामलले एकचोटि जीआर दिएको त्यो बिडिओले, त्यो एकचोटि दिएको जीआरले अब 4 महिना चल्दैन। त्यो विषयहरू लिएर चाहिँ हामी आएको थियो डेपुटेसन दिनलाई। रेस्पोन्स अब भन्छ कि तिमीहरूले अब मैले गरिरहेको छु भनेर मात्रै जनाउँछ। अब यहाँबाट बिडिओले पनि यति गर्ने काम कि हस्पिटलमा मेडिकल चिकित्सा सुविधा गर्दैन, 2-3 अब सप्ताहमा 2 त या 3 तल गाडी पठाएन भनी चाहिँ अब हामीले त्यो भएको जति जति पनि चिया गाँच उखालेर चाहिँ उसको एक पावा मेरो एक पावा भन्ने दिन चाहिँ आइसकेको छ हाम्रो।
कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजनाको पहिलो चरणका लाभार्थीहरूलाई नवनिर्मित घर हस्तान्तरण गरिएको छ।
कालेबुङ नगरपालिकाद्वारा सञ्चालन भइरहेको हाउस फर अल योजनाको पहिलो चरणका लाभार्थीहरूलाई नवनिर्मित घर हस्तान्तरण गरिने क्रममा मंगलबार नगरपालिकाको 16 नम्बर वार्ड अन्तर्गत 4 जना लाभार्थीहरूलाई नयाँ घर प्रदान गर्दै उनीहरूलाई गृह प्रवेश गराएको छ। यही गृह प्रवेश गराएका लाभार्थीहरूमा कुलबहादुर बस्नेत, देवीमाया शर्मा, कृष्ण थापा अनि हिरा छेत्री सामेल रहेका छन्। नगरपालिका चेयरम्यान रवि प्रधानको विशेष उपस्थितिमा उनीहरूलाई घर हस्तान्तरण गरिएको थियो। सो अवसरमा अन्य वार्डका पार्षद पार्षदिकाहरू क्रमैले जीओसी फिपन, सोनाम पाल्देन भुटिया, मुन्ना लामा, लक्ष्मी तामाङ, बिमला छेत्री आदिको उपस्थिति रहेको थियो।
मेरो पहिला माटोको घर थियो, अन्त अहिले एउटा हाम्रो एउटा मजाको म्युनिसिपालिटीबाट पास भएर राम्रो घर दिनुभएछ। म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानज्यूलाई धेरै धेरै धन्यवाद छ। म्युनिसिपालिटीको जति पनि सदस्यहरू छ उनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसैमा हाम्रो यो 16 नम्बर वार्डमा हेरिरहनु भएको पिङ्की प्रधानलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरले यति राम्रो काम गरिदिनु भयो कि 16 नम्बर वार्डमा थुप्रै घरहरू बन्यो, पैसा रुपियाँहरू सबै टाइममै पाएर यतिको घर हामीले बनाएर हामी आज ओपनिङ थियो। आज कति तारिक हो?
पहिला त अब हाम्रो माटोको घर थियो, अहिले चेयरम्यान सरले अब यतिको गरिदिनु भएको छ, पक्का घर बनाइदिनु भएको छ। विशेष गरी म चेयरम्यान सरलाई धन्यवाद दिन चाहन्छु, किनकि अब उहाँले पक्का घर बनाइदिनु भयो। अनि साथैमा हाम्रो इन्जिनियर पर्सनपट्टिबाट इन्जिनियर सर म्यामहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पिङ्की दिदीलाई, विशेष पिङ्की दिदीलाई सानो सानो कुरा पनि हामी हेल्प मागेर उहाँले पनि बहुत ठुलो हेल्प गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेहरू युवा केन्द्र दार्जिलिङ युवा तथा खेल मन्त्रालय भारत सरकार र कृति संस्थाको संयुक्त आयोजनामा मिरिक खण्ड अन्तर्गत मिरिक टुरिस्ट लजमा युवा संसद कार्यक्रम समापन भयो।
उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा मिरिक उपमहकुमा प्रभारी मृदुल सिमानी उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा दार्जिलिङ जिल्ला युवा संयोजक सौरभ बर्मन, नेहरू युवा केन्द्र सुरेश तामाङ, प्रवीण खाती शिक्षक मिरिक उच्चतर माध्यमिक विद्यालय, दीप प्रधान शिक्षक थर्बु माध्यमिक विद्यालय लगायत विभिन्न सङ्घ संस्थाका सदस्यहरू उपस्थित रहेका थिए। सौरभ बर्मन युवा प्रभारीद्वारा युवा सांसद कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेका थिए। कार्यक्रममा संसदभित्रको कारबाही कसरी पारित हुन्छ भन्ने जनचेतनामूलक एवं जानकारीमूलक कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा सरकारको पक्षबाट स्वनिर्भर समूह, मिरिक हाई स्कुल, मिरिक कलेजले आफ्नो वक्तव्य राखेका थिए। विशेष सरकारको कतिपय महत्वाकांक्षी परियोजना स्वच्छ भारत अभियान, बेटी बचाऊ बेटी पढाऊ र प्रधानमन्त्री जनधन योजनाबारे चर्चा परिचर्चा गरियो। अन्तमा अतिथिहरूबाट प्रमाणपत्र र पुरस्कार वितरण गरियो। कार्यक्रम सञ्चालन दिपेश गिरीले गरेका थिए।
समाचारको क्रममा अब पालो भइछ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE Board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
घर के फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूँगी डांस, वीडियो को FB में वायरल करूँगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज़ चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दक्षिण सिक्किमको बर्फुङ समष्टि अन्तर्गत बर्फुङ ग्राम पञ्चायतभित्र कुल 4 हेक्टर जमिनमा टिकामाया चामलिङले तकनिकीयुक्त 70 प्रजातिका अर्किड खेती गरेर अहिले 1 लाख अर्किड उक्त ग्रीन हाउसमा तयारी रहेको छ।
जमाना अनुसारको खेती पूर्व मुख्यमन्त्री पवन चामलिङकी पत्नी टिकामाया चामलिङले करोडौं लागतमा उक्त आधुनिक तरिकाको फूलको खेती हिजोदेखि सार्वजनिक गरेको छ। 1 लाख अधिक अर्किड बृहत ग्रीन हाउसमा तयारी भएको छ। फूलमा पानी, मल, हावा सबै कम्प्युटरद्वारा सञ्चालन हुने, जसको कन्ट्रोल रुमबाट फुलबारीमा पुग्ने तकनिकी जडान गरिएको छ। सिक्किममा यो प्रकारको तकनिकीयुक्त खेती प्रथमचोटि रहेको जानकारी छ। दक्षिण जिल्लाको केउजिङ बजारदेखि लगभग 5 किलोमिटर दूरीमा मैनाम गार्डनले करोडौं उद्योग सुरु गरेर सिक्किमे युवा चेलीलाई उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। उक्त गार्डनको विधिवत उद्घाटन तथा सार्वजनिक 16 फरवरी आइतबारको दिन पूर्व मुख्यमन्त्री पवन चामलिङ अनि पूर्व विधानसभा अध्यक्ष केएन राई लगायत अन्यको उपस्थितिमा सम्पन्न भएका थिए। टिकामाया चामलिङले मैनाम गार्डन विगतका धेरै वर्षदेखि सञ्चालन गर्दै आइरहेको र अन्तर्राष्ट्रिय स्तरमा बजार व्यवसाय गर्ने गरेको जानकारी गराएकी छिन्।
जुन चाहिँ फार्म रेजिस्ट्रेसन नर्सरी रेजिस्टर्ड भएको चाहिँ अहिले लगभग 37-38 वर्ष भयो। त यत्रो समयसम्म चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अक्टोबरदेखि अप्रेलसम्म, अप्रेलको लास्ट विक मे फर्स्ट विकसम्म लगातार मार्केटमा पुग्ने हिसाबले 4-5वटा कलरमा, जस्तो orange, yellow, red, green, white, यो 5-6 कलरमा अर्किड कलेक्सन गर्नु थियो, भेराइटिज। र त्यो संसारभरिबाट ल्याउँदा, चुज गर्दा ल्याउँदा एक एक बोट कहाँ कहाँबाट ल्यायो, अनि ल्याएर त्यसलाई टिस्यु कल्चर गरेर रेज गरेर यो साइजको फ्लावरिङ साइजको बनाउनु चाहिँ हामीलाई धेरै वर्ष लाग्यो। र यसमा धेरै हाम्रो वर्कर्सहरूको मेहनत छ, अनि हामीले पनि बहुत प्लान गरेर गरेकोले गर्दाखेरि मात्रै र यो सक्सेस भएको छ अहिलेसम्म। अब हामीले राखिसक्यौँ ग्रिन हाउसभित्र र आउने दिनहरूमा यो साल भन्दाखेरि अर्को साल जति यसपालि कट फ्लावर आएको छ त्यसको डबल हुन्छ, अनि एभ्री इयर यो चाहिँ डबल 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 हुँदै जान्छ।
पेसोक चियाबारीको गुम्पा उग्येन दिक्छेन छोइलिङ गुम्पाको हाल निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ।
पेशोक चियाबारीको मानेडाँडा स्थित सन् 1915मा निजी तौरमा सञ्चालन गरिएको गुम्बा कालान्तरमा आएर सार्वजनिक रूपमा सञ्चालन भए यता उक्त गुम्बा युग्यान दिक्चेन छोइलिङ गुम्बाको हाल निर्माण कार्य युद्धस्तरमा चलिरहेको छ। उक्त आशयबारे सञ्चालन समितिका महासचिव यान्डुप योन्जनले जानकारी गराएका छन्। आधिकारिक तौरमा गुम्बा पुञ्जीकृत रहे तापनि हाल निर्माण कार्यमा आर्थिक कमीको कारण सहयोगको अपिल गरेको महासचिव योन्जनले बताएका छन्।
हजुरहरू समक्ष हामी फेरि पनि एउटा यो गुम्बा विगत धेरै वर्षदेखि निर्माणको कार्य चलिरहेको छ, तर आजसम्म पनि अब हामीले पुरा गर्न सकिरहेका छैनौँ। विगतको दिनमा तपाईँहरू सबैले सहयोग गरेर नै हामीले यहाँसम्मको एउटा यतिकोसम्म निर्माण गर्न सकिरहेका छौँ र अब यसलाई निरन्तर दिनको लागि हामीलाई अलिक आर्थिक रूपले हामी अलिक कमजोरी भएको महसुस भएकोले गर्दाखेरि हजुरहरू समक्ष यो मिडियाको मार्फत म एउटा ठुलो सहयोगको आशा लिएर उपस्थित भएको छु। र हुन त यो गुम्बा एउटा सरकारी नियम अनुसार पञ्जीकृत भएको हो, तर विगत केही एउटा सरकारी कागजपत्रको नियम हाम्रो कतिपय त्यस्तो केही नमिल्दाखेरि हाम्रोमा त्यस्तो सरकारबाट आउने जति सहुलियतहरू हुन्छ 2017देखिको हामीलाई त्यस्तो सहुलियतहरू कुनै अहिले आएको छैन। र अब हामीले सरकारकै मात्रै आश गरेर पनि हामीले यो गुम्बालाई यतिको धेरै वर्षदेखि थातीमा राख्नु परिरहेको छ। र हामीले अब हजुरहरू जति पनि बौद्ध धर्मलाई माया गरेर बस्नुहुने, बौद्ध धर्मलाई जोगाड गर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूकोबाट हामीले केही सहयोग पाउँछ भनेर नै तपाईँहरूकोबाट नै सहयोग लिएर नै हामीले यो गुम्बालाई अब पूर्ण गर्नको निम्ति एउटा ठुलो जमर्को कसिसकेका छौँ। त्यसर्थ जति पनि यस बौद्ध धर्मलाई माया गर्ने, बौद्ध धर्मलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूले कृपया गरेर हामीलाई अलिकति सहयोगको हात दिएर, हात बढाएर यो हाम्रो गुम्बा निर्माणको निम्ति अघि आइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ।
कालेबुङको गार्डन थार्पा छोइलिङ गुम्बामा बितेको 17 जनवरीदेखि आरम्भ भएको 45 दिवसीय थाङ्का पेन्टिङ ट्रेनिङ कार्यक्रमको अवधि आज 43औं दिन मंगलबार समसामयिक थाङ्का कलामाथि राष्ट्रिय कार्यशाला सम्पन्न भयो।
जिल्ला उद्योग केन्द्र कालेबुङको आयोजनामा तथा वर्णज्योति एडुकेयरको सञ्चालनमा सम्पन्न भइरहेको कार्यक्रममा कालेबुङ जिल्लापाल आर बिमला प्रमुख रूपले उपस्थित रहेका थिए भने पश्चिम बङ्गाल भोटिया विकास बोर्डका भाइस चेयरम्यान कर्नल रिन्सेन डाडुल विशेष रूपले उपस्थित रहेका थिए। राष्ट्र संयोजक सन्दीप दासको विशेष संयोजनमा सम्पन्न उक्त कार्यशालामा पश्चिम बङ्गाल लगायत पूर्वोत्तरका विभिन्न राज्यहरूका कलाकारहरूले भाग लिएका छन्। कार्यक्रमबारे भोटिया विकास बोर्डका सूचना अधिकारी लेन्डुप भोटियाले विस्तारित जानकारी दिएका छन्।
र जुन हाम्रो 45 दिनको ट्रेनिङ प्रोग्राम थियो 17 जनवरीदेखि लिएर 20 फेब्रुअरीसम्म, र आज त्यही ट्रेनिङ प्रोग्रामकै एउटा part of the training program चाहिँ एउटा हाम्रो national workshop on contemporary thangka training, जो चाहिँ एउटा हाम्रो जुन वर्णज्योति एडुकेयरका कोअर्डिनेटर हुनुहुन्छ श्री सन्दीप दास, उहाँको भिजन चाहिँ के थियो भन्दाखेरि अन्य जग्गाहरूको आर्टिस्ट जस्तो आसामबाट, त्रिपुराबाट, from parts of West Bengal also like Midnapore अनि मिजोराम र अन्य जग्गाको पनि आर्टिस्टहरूलाई लिएर हामीले एउटा आर्टिस्ट को जति पनि यो थाङ्कालाई रिलेटेड एउटा कोलाबरेट गरेर यसलाई अझै ठुलो नेसनल लेभलमा हामीले अगाडि बढ्यो भने जुन कालिम्पोङमा जुन एउटा थाङ्का पेन्टिङ आर्ट थियो है, पहिल्यैदेखि सायद 18 शताब्दीको छेउछाउदेखि नै यो जुन यहाँ कालिम्पोङमा थियो र त्यो एउटा डाइङ फर्ममा, र अहिले जुन प्रकारले गभर्मेन्ट र I think the एडमिनिस्ट्रेसनले पनि जुन प्रकारले एउटा art and culture through the MSME डिपार्टमेन्टमा जुन प्रकारले बुस्ट गरिरहेको छ, एन्ड हाम्रो जुन वेस्ट बेङ्गल भुटिया डेभलपमेन्ट पनि सिन्स थाङ्का is एउटा भुटिया आर्ट्स फर्म हो र त्यसले गर्दा हामी सधैँ म स्वयं IC Bhutia culture Bhutia development board मेरो सर, हाम्रो sir vice chairman sir colonel Dadul Rinchen Bhutia sir, उहाँहरूको पनि धेरै सपोर्टले हामी थुप्रै यस्तो खाले के भन्छ फोक आर्ट कल्चर एक्जिबिसनहरूमा पार्टिसिपेट गरिरहेकै नै थियौँ।
विद्यार्थी जीवनको पहिलो खुड्किलो मानिने माध्यमिक परीक्षा आजदेखि राज्यभरि सुरुवात भइरहेको समयमा यता बिजनबारी भेगको विभिन्न परीक्षा केन्द्रमा पनि
पहिलो दिनको परीक्षा शान्तिपूर्ण सम्पन्न भएको छ। बिजनबारी केन्द्र अधीनमा तीनवटा परीक्षा केन्द्रहरू रहेका छन्, जसमा बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालय, चुङतुङ उच्चतर माध्यमिक विद्यालय र लोवर चुङतुङ उच्च विद्यालय रहेका छन् भने तीनवटा नै सहयोगी केन्द्रमा आजको परीक्षा शान्तिपूर्ण सम्पन्न भएको तथा आजको परीक्षा सम्बन्धमा बिजनबारी माध्यमिक परीक्षा केन्द्रका सुपरभाइजर एवं बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक किशोर तामाङले थप जानकारी गराएका छन्।
म जति पनि माध्यमिक परीक्षार्थीहरूलाई अग्रिम शुभकामना दिँदछु र च्यानल हेरेर बस्नुभएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई यो जानकारी गराउँछु कि सदा वर्ष झैँ यस वर्ष पनि हाम्रो बिजनबारी भेगमा भएको विद्यासागर उच्चतर माध्यमिक विद्यालयलाई एउटा प्रमुख परीक्षा केन्द्रको रूपमा मानिलिएको छ र यस केन्द्रको अधीनमा अन्य दुईवटा सब सेन्टरहरू छन् र एउटा परिमाथि सल्लाहटारमा भएको चुङथुङ हायर सेकेन्डरी स्कुल अनि तल भएको चुङथुङ लोवर चुङथुङ हाई स्कुल र यो तिनवटा सेन्टरमा जुन माध्यमिक परीक्षार्थीहरूले आफ्नो परीक्षा दिइरहेका छन् त्यो आजको दिन एकदमै सफलतापूर्वक र शान्तिपूर्ण ढङ्गमा भएको म सेन्टर सुपरभाइजर किशोर तामाङको तर्फबाट म जनाउँदछु। र आजको दिनमा जुन चाहिँ बिजनबारी सेन्टरमा हाम्रो कुल 8वटा स्कुलहरूले चाहिँ विशेष गरेर यहाँनिर उनीहरूको सेन्टर परेको छ र ती स्थानीय स्कुलहरू हुन् Agam Singh higher secondary school, Railing higher secondary school, Gok high school, Marebung high school, lower Chungthung high school, Rajaram Pulbazar high school, Adarsh high school र कैजली हाई स्कुल। यो 8वटा स्कुलबाट जम्मा रेगुलर मेल 102 जना, रेगुलर फिमेल 129 जना, सिसी मेल 3 जना र सिसी फिमेल 2 जना गरेर यहाँनिर कुल 244 जना परीक्षार्थीहरूले परीक्षा दिइरहेका छन्।
पेशोक चियाबारीको जेठो मानिएको बौद्ध गुम्बा टाँसी छोइलिङ गुम्बामा आज दशमी पूजा सम्पन्न गरियो।
आज सम्पन्न दशमी तिथिको विशेष अवसरमा बीएस योन्जन अनि परिवारको आतिथ्य रहेको उक्त पूजामा लगभग 13 जना लामाहरूको उपस्थिति रहेको थियो। गुम्बा सञ्चालन समितिका महासचिव एसएम स्याङ्बोले प्रति महिना आयोजन गरिने पूजाहरू भिन्न भिन्नै हुने गरेको बताए भने लामा निमाले आज गरेको पूजा देवी पूजा रहेको बताए। सन् 1984 सालमा निर्माण गरिएको टाँसी छोइलिङ गुम्बा हाल आएर धेरै धार्मिक अनुष्ठानहरू सम्पन्न गर्न सक्षम बनेको गुम्बा सञ्चालन समितिका उपसभापति सुबे मोक्तानले जनाएका छन्।
यो टाँसी छोइलिङ गुम्बा 1984 सालमा हाम्रो क्याप्चर जेठो रिम्पोछेले सालाङ गरिदिइसकेपछि 85, 86, 87मा चाहिँ हामीले 85 र 86मा जुन निर्माण कमिटीले निर्माण गर्यो, त्यसपछि 86को आन्दोलनमा अलिकति ब्रेक भयो, 86, 87, 88, फेरि 88 सालमा हामीले फेरि अलिक आन्दोलन शिथिल भइसकेपछि चाहिँ यसलाई निरन्तर दिएर ओपनिङ गर्ने कार्यक्रम गर्यो। त्यसपछि सानोतिनो रूपमा चाहिँ यहाँनिर पूजाआजा चल्दै थियो। अहिले जुन ढाँचाघर देख्नु हुँदैछ तपाईँहरूले, यो चाहिँ अहिलेसम्म जे पहिलाबाट चाहिँ अहिलेसम्म जुन अलिअलि अलिअलि गरेर जुन बनिँदैछ त्यो सबै लगाएर, अनि जति बेला चाहिँ यहाँनिर हाम्रो गुरुले यहाँ 94 सालमा एकजना डुक्पा लामालाई यहाँ पूजा गर्नुलाई अनि गाउँमा लामा बढाउनुको लागि पढाउनुको लागि एकजना दोर्जे लोपेन पठाउनु भएको थियो। उहाँको पालोदेखि चाहिँ यहाँ छेचु र न्यर्गा गर्ने प्रचलन चलेर आयो। त्यसपछि छेचु न्यर्गा मात्रै नभएर प्राय बुद्धिस्टको तिथिहरूमा जुन जुन पूजाहरू हुनुपर्ने थियो त्यो पूजाहरू हुँदैछ, अहिलेसम्म पनि हुँदैछ। अनि अहिले रुटिन वाइज आफ्नो आफ्नो दिनमा अब हामी पहिला 10-12 जना मात्रै हुँदा त घरिघरि टर्न आउँथ्यो, तर अहिले चाहिँ धेरैजना 30-32 जना भएकोले गर्दाखेरि चाहिँ वर्ष नागेर जस्तै 15-16 महिनामा 18 महिनामा चाहिँ एकजनाको पालो आउँदैछ। तर अब यसमा पनि कतिजना हाम्रो जिन्दाहरूले कि हाम्रो अब दसैँको
पेशोक टाँसी सोइलिङ गुम्बाको महासचिव, मेरो नाम सत्यमोहन स्याङ्बो र यो जुन विषयमा उहाँले प्रश्न उठाउनु भएको छ, यो प्रश्नलाई दिनुभन्दा पहिला म यस गुम्बाको अलिकति इतिहास बताउन चाहन्छु। यस पेशोक टाँसी सोइलिङ गुम्बामा चाहिँ हाम्रा महापरिनिर्वाण साङ्गे छेठो रिम्पोछेद्वारा भूमि पूजन गरेर अस्तित्वमा आएको गुम्बा हो र उहाँको दिशानिर्देशमा नै यस गुम्बा अहिलेसम्म चलिरहेको छ। र यसरी यस गुम्बा परिचालन गर्नुमा हाम्रो चावे लामा अहिले दोर्जे लोपन लामा छेवाङ मेमेको देखरेखमा प्रत्येक सालभरिको पूजाहरू छेचु ङेर्गा प्राय सालभरिमा 12वटा छेचु ङेर्गा, 13वटा दशमी र ङेर्गा 10, 12, 13वटा हुन्छ। यो सबै हामीले गर्छौँ र बिचबिचमा आएको जति नै बौद्ध तिथिहरू पनि हामी सुचारू ढङ्गले जिन्दाहरूद्वारा नै गर्छौँ। एक एक जिन्दाले आफ्नो मैले यो गर्छु, तपाईँले यो गर्छु भनेर हामी आपसमा एउटा लिस्ट आउट गरेको छौँ। त्यो लिस्टको आधारमा नै हामी पूजाहरू गर्ने गर्छौँ।
खानेपानीको समस्यादेखि ग्रस्त पानीघट्टा 5 नम्बर गिरमिट लाइनका नागरिकहरूले आजदेखि पर्याप्त खानेपानी पाउन सकेका छन्।
आज उक्त खानेपानी योजनाको उद्घाटन कार्यक्रममा मुख्य अतिथिको रूपमा मिरिकका संयुक्त खण्ड विकास अधिकारी एन शेर्पाले बिजुलीको स्विच दबाई आम नागरिकहरूको निम्ति सो पानी समर्पित गरे। गोजमुमोको पहलमा आरम्भ भएको सो उद्घाटन कार्यक्रममा गोजमुमो मिरिक महकुमा समिति अध्यक्ष समीर राई, महकुमा समितिका सांगठनिक सचिव नवराज छेत्री, पानीघट्टा सुकुना समष्टि सचिव सीके शर्मा, नक्सलबाडी विद्युत विभागीय एसएस तरुण कुमार बसाक, राजेन किन्डो आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। स्थानीय नागरिकहरूले गाउँमा पानीको सुविधा उपलब्ध भएपछि खुसी प्रकट गर्दै सबै पक्षप्रति आभार व्यक्त गरेका छन्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।